यत्तिकै हातले काट्ने नि सय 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 छ क्या। यहाँ मन्दिरमा चाहिँ खतरा जात्रा लाग्छ है साथीहरू। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला अनि बेल आइकन अन गर्न नबिर्सनु होला। सो हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ मेरो एनदर भिडियोमा। अनि I hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि सन्चै आरामै छु। आज चाहिँ म गाउँतिर छु, मेरो पछाडि चाहिँ भाइ हुनुहुन्छ। भाइ के सो? अनि उसको नाम चाहिँ गणेश भाइ क्या, मेरो भिडियो हेरिरहेको रहेछ। आज चाहिँ म अनि पानी बनाउन जानु लागेको छु नि त, पानी बिग्रेछ त्यसैले। अनि यतातिर मेरो गाउँतिरको विकासहरू सबैजनाले हेर्नुभयो होला कस्तो थियो गाउँको विकास। यो बनाइरहेको छु कि म यहाँ। यतातिर हाम्रो बोजै हुनुहुन्छ, बाजे चाहिँ यतातिर। सो अब चाहिँ गाउँतिर त असार साउन लगाएर लोत कोदो रोप्ने बेला भइरहेको नि त, त्यही हो। अनि त्यही भएर गाउँतिरको मान्छेहरू चाहिँ आजको भोलि लोत बिजी हुन्छ क्या गाउँघरमा, त्यही त हो नि। कुटो कोदालो दहनु पऱ्यो, कोदो रोप्नु पऱ्यो। अङ्कल चाहिँ उ त्यता हुनुहुन्छ। अङ्कल जाऊँ न त नि, जान्न हाउकुर गर्छ थ्यात, जाऊँ न छिटो। अब गर्छु म माथि गएर बस्नु। खुर्पा सुर्पा कुटो कोदालो हँसिया लिएर आउनु है। अनि हाम्रो यहाँ मन्दिर छ क्या, यहाँ मन्दिरमा चाहिँ खतरा जात्रा लाग्छ है साथीहरू, जात्रा हेर्न आउनुपर्छ है साथीहरू। अनि त्यही हो, आज चाहिँ म पानी बनाउन जानु लागिरहेको छु मैले, तर के नि ल्याएन, खुर्पा सुर्पा ल्याउनु पर्थ्यो होला, ल्याएन बे। मैले कपाल काटेको है, कपाल काट्दा त कस्तो नराम्रो देख्दो रहेछ भनेको त ह्यान्सी देख्दो रहेछ बे। के म ह्यान्सी होइन र पाला। अनि ह्यान्सी देख्दो रहेछ है कपाल काट्यो भने। अब त म कपाल कहिले पाल्दिनँ, कपाल पाल्यो भने त गुन्डा बनिँदो रहेछ, गुन्डा गुन्डा। अनि सो त्यही हो, सबैजना हेर्दै गर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, बेल आइकन अन गर्न नबिर्सनु होला। अनि भिडियोहरू कस्तो लाग्यो सुझाव दिनु होला कमेन्टमा। अब घामले पोलेर पसिना आइसक्यो मेरो त, यति हिँड्दैन नि पसिना। गाइज म किन दुब्लो भा किन दुब्लो भा भने त त्यही भएर रहेछ क्या, मेरो बोसो चाहिँ सब पग्लिन्छ नि त। म लोत हार्ड वर्किङ टाइपले हिँड्छु नि त, धेरै धेरै हिँड्छु, अब धेरै धेरै गर्छु धेरै गर्छु। अनि त्यही भएर ए होइन गाइज त्यस्तो गर्दैन, धेरै हिँड्छु। त्यही भएर चाहिँ म यस्तो अब खै खाना त खान्छु तर मोटाउँदिनँ कि। अब म जस्तै दुब्लो दुब्लोहरूलाई चाहिँ मोटाउने अवसर आउँदैछ है साथीहरू। दसैँमा मासु खाएर त अब म मोटाइहाल्छु नि, सबैले दुब्लो दुब्लो भन्छ। अब म दसैँमा चाहिँ मासु र भात झ्याममा खाएर मोटाउँछु। अहिले चाहिँ हामी अनि भिर पोखरातिर आइपुगिसक्यौँ। अनि यतातिरको you can C यतातिरको भ्यूहरू, यता के के गाउँ हो थाहा छैन, तर नभनेको हो त। त्यही हो। अनि अहिले चाहिँ हामी यस्तो अब बाटो नि यस्तो छ क्या अहिले। यतातिर दाइ हुनुहुन्छ अगाडि चाहिँ, अनि पछाडि चाहिँ भाइहरू हुनुहुन्छ। त्यो एउटा छोटा भाइ नि।
ल गाइस, एकदम गाह्रो छ, पानी बिग्रेछ।
यो ठाउँमा चाहिँ यतातिर चाहिँ हामी पहिला पहिला यतातिर चाहिँ क्या हामी यतातिर गोठा लाउँथ्यो कि, यतातिर लोत दगुर्थ्यो। अहिले त डर लाग्दो रहेछ यार, अहिले त डर लाग्दो रहेछ, त्यही भएर म दगुरेँ।
कौन है ये लोग? कहाँ से आते हैं ये?
अनि यतातिर चाहिँ लोत रमाइलो हुन्थ्यो क्या पहिला पहिला गोठा लाउन। अहिले त मान्छे पनि कोही आउँदैन रहेछ।
सल्लाह होइन, पहिलादेखिको चाहिँ हाम्रो यो सल्लाह भन्ने ठाउँ यो।
यी यतातिर गोठा लाउँथ्यो क्या हामी पहिला पहिला, खतरा देख्छु। यता चाहिँ ससा हो कि, यतातिर ससा। यो के गाउँ काका यो?
न्युसरा हो कि न्युसरा हाँडी खोला, यता पिपल छाप।
ए पिउँछ र यता पिपल छाप। अनि यतातिर त खतरा घाँस पला रहेछ क्या। अहिले गोठा लाउनु पायो भने नि खतरा खान्थ्यो होला है बाख्राले। अहिले त किन कोही नहाल है, बाघले लान्छ नि क्या बाख्रा
खै
यस्तो।
घाँस जाउँ कति कति ए यता कहाँ यस्तो घाँस
गाइज घाँस त्यो खतरा भिड छ है।
भिरै छैन होला।
अनि यतातिर चाहिँ बवाल भिड छ क्या। यतातिर त मान्छे पनि मरेको थियो भने होइन दाइ पहिला पहिला।
अँ एकदम
यतातिर क्या मान्छे लडेर मरेको थियो अरे, भैँसी सैँसी के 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 पहिला पहिला, ए गाई साई त्यस्तो खाले भिड हो क्या यतातिर त।
गाई गाई।
कसम भने
यहाँ पहिला यति मात्र थियो बाटो,
यत्रो थियो क्या बाटो, अहिले चाहिँ ठुलो भयो अलिकति। भिड त्यस्तो छ हौ साथीहरू, भिड।
हामीले बनाएको।
यहाँबाट खस्यो भने त पानी भन्दा पनि बन्नु होला। यस्तो छ है बाटो चाहिँ,
यताबाट हिँड्दा डेन्जर डेन्जर भइसकेको रहेछ यार।
पुरै यत्रो छ क्या यतातिर त।
माथिबाट आएर ढुङ्गा बजार रहेछ नि त यहाँ।
एक भारी घाँस बोकेर नि हिँड्न नसक्दो बाटो रहेछ अहिले यार।
पहिला या लामो लामो दाबो दुधु दौडिने ठाउँ है।
यो च्याउ त खानुहुन्छ भने होइन,
अँ तर यो त कुहिस्यो, फालिदिनु।
तर पैसा रहेछ यार, त दामी है। सल्ले च्याउ सल्ले च्याउ भन्थ्यो यहाँ।
सालको रुख यतातिर बोट बिरुवाहरू पनि दामी छ क्या। पानी बनाउनु जानु लाग्यो, अब पानी कहाँ बिग्रियो थाहा नै छैन।
तलतिर होइन,
थुप्रै भएको थियो, म त यतातिर नआएँ नि बाफ्रे। त्यो पोहोर आएको थियो अनि त्यहाँबाट चाहिँ आएको थिएन।
यहाँबाट टक्क हेर्ने बाख्रा कहाँ छ भने सेतो बाख्रा भएपछि सर्लगदेखि त्यो बाख्रा भएपछि त्यही हुने।
एउटा भएपछि सबै त्यही, बाघले पनि खान्थेन भाइ।
अँ
पहिला पहिला कति भयो है।
ओ सन्ता दिदीहरूको त सेतो बाख्रा है, टाढैबाट देखिने।
ठुलो थियो नि त मौसम फेरि।
के बाटो नि छैन क्या यार यतातिर त अहिले है। पहिला त थियो त यतातिर बाटो। गणेश बिस्तारै है, लड्छ है।
बाटो सजिलो छ नि है।
यहाँ तिदु फेरि बवाल हुन्थ्यो नि है पहिला। ल त ए कहाँ कहाँ तिमीले हामीलाई तर्सायो तिमीहरूले यहाँ,
हिजो पनि बाबा यो बाटो यही हो त।
त्यही त होला नि।
यसो हेरे गोरेर जस्तो लगाएर आयो है।
तलबाट
तपाईँहरूले यहाँ तर्साउँदै त अस्ति नै हामीलाई। यो रुखमा तिदु, यो रुखमा तिदु लोत हुन्थ्यो क्या गाइज।
हो रहेछ।
अनि उहाँ अङ्कलजीले चाहिँ अनि हामी एक दिन दिउँसो फेरि यस्तै यस्तै बेलामा चाहिँ हामी यो आएको थियो क्या यतातिर तिदु खान आएको थियो, तर्साएर रहेछ।
यहीँ आएन पानी
हामी चाहिँ फेरि सब भाग्यो भने
पानी आएन जस्तो लाग्यो हेर्ने यार। यहाँ ढकनी खोलेर हेर्नु।
अहिले चाहिँ हामी एउटा एक ठाउँमा आयो, एक मुहानमा।
आयो ल।
यस्तो छ हाम्रो पानीको मुहान चाहिँ, सब यता घारी घारी यस्तो छ।
आयो होइन।
अनि यतातिर यस्तो यहाँ चाहिँ धारा पानी भन्छ होइन यसलाई, हो टक्क लगाएर अहिले चाहिँ धारा पानी उतिर बिग्रियो जस्तो लाग्यो। त्यो चिसो पानीको भिड नि त्यो। तपाईँले समातेर देखाइदिएन मलाई।
यस्तो उता लैजान।
आएन खै उता पानी न।
यहाँ ढाडा पनि आयो।
तर यहाँको आउनु पर्दैन।
यहाँ पनि सफा गर्नु बाहिरबाट आइरहेको।
ल जाउँदै यसरी मोटर सफा यो झन्झ।
नटेको है, नटेको, धेरै नटेको है। ल गाइज, अब चाहिँ हामी टक्क लगाएर यतातिर सफा हान्न जाँदैछौँ। हामी चारजना मात्रै आएको। यस्तो छ गाडी।
आज हामी मान्छे मात्रै होइन क्या, मन्दिर पनि मारेर आउँछु। ल त्यहाँ पनि छ। मरासी खोला।
पानी
अलि माथि अझै पनि
पानी त लोठो भएको क्या है,
ल ठुलो छ नि। यही पानीले मात्र भयो नि होला।
थिएन
होइन यो हो
गाइज। गाडी डेन्जर छ। अनि
यहाँको हो यो।
खोइ यहाँ त अनि बनाएको थिएन खाल्टो जस्तो
ए त यो होला नि।
यो पानी
यही होइन।
त्यही त होला। अहिले चाहिँ हामी यतातिर छ है। यो अब यहाँ यतातिर भने मतलब पानी बनाएर एक ठाउँमा पानी बनायो,
चिसो पानी पुरै बगाएर यो चिसो पानीको मात्रै भने नि हो।
एक ठाउँमा पानी बनायो। कुन बाटो जाने दाइ? ए अँ, एक ठाउँमा पानी बनायो अनि अर्को ठाउँमा चाहिँ अब पानी बनाउन बाँकी नै छ। त्यही भएर चाहिँ अब हामी पानी अर्को ठाउँमा बनाउँदैछौँ। यतातिर चाहिँ सबै मान्छे बोल्ने ठाउँ हो है। च्यान गाडी न च्यान गाडी। म कुन दिन मलाई पनि यही ठाउँमा ल्याएर जलाउँछ। मरेपछि यहाँ ल्याएर सब मेरो गाउँलेहरू त पाखा पाखामा बस्नु हुँदो है, सब पाखा पाखामा। अनि आमामा मलाई चाहिँ अनि लास जलाउनको लागि त्यस्तो गर्दो हुँदो क्या। के हो, सबैलाई गर्ने त्यस्तै हो। अनि मसँग बिहा गरेर आउने केटीहरू चाहिँ अलिक सोचेर आऊ है, किन भन्दाखेरि यस्तो भिर पखेरामा घाँस काट्नुपर्छ है।
तर जान त अब त्यो पानी परेको छ है।
ए घाँस काट्ने ठाउँ यतातिर, ऊ त्यो पारीतिरको यतातिर काका, अनि यतातिर आएर घाँस काट्नुपर्छ। म त फेरि बजारमा राखिदिनु, गाउँमै राखिदिने हो। यस्तोतिर घाँस काट्न आउनुपर्छ क्या, किन भन्दाखेरि अब घाँस त काट्नु पऱ्यो, बस्ती त पाल्नु पऱ्यो। आज चाहिँ हाम्रो चिसो पानीसम्म है यात्रा। चिसो पानी भने मतलब यहीँ हाम्रो चिसो पानी क्या, फेरि अन्यतिरको चिसो पानी होइन। हामीले चाहिँ चिसो पानी भन्छ यो ठाउँमा, बवाल चिसो हुन्छ क्या यहाँको पानी चाहिँ, फ्रिजमा हालेको जस्तो चिसो हुन्छ। त्यही भएर चाहिँ हामीले यो ठाउँलाई चाहिँ चिसो पानी भनेको हो है त। यो रुख त कति बुढो है?
जाला
ओ भाइ
धेरै कुटाइन्छ नि।
बाबा
लो पुरानो यहाँबाट उक्लिने कहाँ?
ल ल ल।
यो उक्लिनु पर्छ है साथीहरू। अब चाहिँ यो रुख त मैले देखेँ जेसम्म यत्रो यत्रो छ त हो। सो फाइनली गाइज पानी चाहिँ यस्तो ठाउँमा फुत्किएको रहेछ, इजी ठाउँमा। अघि त्यत्रो भिरभिर कुद्यो मात्रै हामी, यत्रो ठुलो हात पानी।
गणेशलाई पानी खुवाएर
चिसो चिसो।
पानी नै आएन
हामी चाहिँ अघि ऊ त्यो बाटोबाट आएको है, ऊ त्यो छिर्दिएको छ नि त्यो सानो हल्का, त्यहाँबाट आएको।
पुरै न
यतातिर धादिङ बजार यस्तो छ,
कि अर्कै धाराको हो यो
यस्तो छ है, त्यो उताको होला।
आइपिएमको त्यो तलतिर
अनि यतातिर छ हामी आउने बाटो चाहिँ यो है, अघि आएको बाटो यो यहाँबाट यस्तो त्यस्तो यो बाटो चाहिँ उहाँ पारिपट्टि यस्तो उहाँ पुग्नुपर्छ।
हो कि होइन यो?
सो गाइज अहिले चाहिँ हामी पानी सानी बनाएर आइसक्यौँ। अहिले चाहिँ हातमा बनाएको, यतातिर भिड देख्न सक्नुहुन्छ, खतरा भिड हो क्या। यहाँबाट मान्छे खस्यो भने त मरिन्छ साथी हो, मरिन्छ, पाउँदैन, मासुको चोक्टा टिप्नुपर्छ। अनि अब चाहिँ हामी जाँदैछौँ कहाँ भन्दाखेरि घर। अब हामी आएको 11:30तिर भएको होला, आएको होला सायद। अहिले चाहिँ कति बज्यो भन्दाखेरि पौने होइन 11:15 भइसक्यो। अब चाहिँ हामी जानुपर्छ, टक्क लगाएर खाएर आएको भातमा भोक लागिसक्यो। अब फेरि गएर के के खाने खानुपर्छ। काकाले चाहिँ यस्तो बनाएर राखेको थियो के वा, त्यहाँतिरको भिलेज हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी घर जाँदैछौँ। हेर्दै गर्नुहोला मेरो भिडियो अनि अन्त्यसम्म। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकन अन गर्न नबिर्सनु होला। सो त्यही हो। अब चाहिँ हामी गणेश, हामी भोलि कहाँ जाने? भैरवी जानुपर्छ है भोलि। ए बिहानमा उहाँ जानुपर्छ है गोर्खाली डाँडा गणेश। गोर्खाली डाँडा क्या हामी यो ठाउँमा पहिला पहिला के अस्ति थाहा छ साथीहरू, गोठा लाउँथ्यो है, गोठा लाउँथ्यो हामी, आउँथ्यो, बहुत रमाइलो हुन्थ्यो क्या। हामी त लोद यता यो हुन्छ नि, यो भिर नि यता देखिरहेको भिर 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 कुद्थ्यो। सानोमा त लोद मूर्ख हुन्थ्यो नि त मान्छे, सानोमा त सब मूर्ख हुँदो रहेछ क्या। अनि लोद भिर भिर कुद्थ्यो हामी, लोद घाँस काटेर लान्थ्यो पहिला यो पखेराबाट। अहिले त छैन यार। ऊ यहाँ माथि यी यहाँ नि यो ढुङ्गा भाटामा चाहिँ हामी बस्थ्यौँ। बाख्रालाई चाहिँ यता छोडिदिन्थ्यो उता। अहिले मैले देखाएको थिएँ नि त्यो मान्छे कुन ठाउँ भनेर, हो त्योतिरसम्म पुग्थ्यो बाख्रा चाहिँ। हामी चाहिँ यहाँ आनन्दले त्यस्तो बाघ साग केही आउँथेन, तर अहिले त आउँछ बाघ आउँछ, चित्त सित्त आउँछ अरे भन्थ्यो। अनि जाँदैछौँ। अब मेरो भिडियो चाहिँ यतातिर इन्ड हुनसक्छ। सो हेर्दै गर्नु होला अनि thanks for watching. Next भिडियोको वेट गर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला। So love you guys, tata bye bye. Next भिडियोको वेट गर्नु होला है त।